डिप्रेसन यो शब्द कति कमन भइसक्यो नि होइन। ओहो, सानो कन्भर्सेसन, नर्मल कन्भर्सेसन गर्दाखेरि पनि मलाई अलिकति सानो केही स्ट्रेस भयो, ओहो मलाई डिप्रेसन भयो क्या केटा हो होइन, तँलाई डिप्रेसन भइसक्यो भन्ने खालको पार्टिकुलरली यो वर्ड युज हुन्छ। मेन्टल हेल्थ अथवा मानसिक रोग भन्ने बित्तिकै डिप्रेसन भनेको पर्यायवाची जस्तो भइसकेको छ। यो पर्यायवाची हो कि होइन?
मानसिक रोगमध्ये एउटा रोग डिप्रेसन हो, एउटा रोग हो।
काइन्ड अफ एउटा रोगको टाइप हो
यो चाहिँ लगभग 200-300 वटा छन् मानसिक रोग मध्ये एउटा हो त्यो डिप्रेसन।
डिप्रेसन।
डिप्रेसन पनि 8-10 वटा छन्, 8-10 वटा छन्।
डिप्रेसनभित्र पनि यस्तो 8-10 वटा।
अब डिप्रेसन भने चाहिँ के बुझ्ने भने तपाईँ हामी यत्तिकै दुखी एकछिन झ्याउ लागेको दिक्क लागेको डिप्रेसन मान्दैन।
ए, त्यो झ्याउ लागेको, दिक्क लागेको, अल्छी लागेको,
आज पनि लाग्यो 2 दिनसम्म दिक्क लाग्छ मान्दैन,
अब पैसा कहीँ उठाउनु छ, त्यसले पैसा दिएन, स्ट्रेस भयो, त्यो होइन।
त्यो डिप्रेसन होइन, होइन, डिप्रेसन हुनै सक्दैन।
ओके।
डिप्रेसन भनेको 15 दिनभन्दा बढी समयसम्म उसको खुसी घट्यो, एकदमै गाह्रो उसलाई खुसी हुन, अनि बेकामै लाग्न थाल्यो, म त कस्तो वर्थलेसनेस पर्सन हो म। अनि अर्को कुरो
म धरतीमा किन जन्मेछु, नजन्मेको भए हुन्थ्यो
नजन्मेको भए हुन्थ्यो 15-20 दिनसम्म भन्दा बढी।
हो,
अर्को भनेको हेल्पलेसनेस, मैले मलाई हेल्प नै गर्न नसक्ने हुनु पर्यो।
अथवा सराउन्डिङमा मलाई हेल्प गर्ने कोही पनि छैनन्, चाहँदैनन् कोही।
एक त कोही पनि छैन, अर्को मलाई हेल्प गर्न मैले सकिनँ, उठ्न सकिनँ, राम्रोसँग खान सकिनँ, सिरक पटाउन सकिनँ, राम्रोसँग गफ गर्न सकिनँ, आफूलाई अगाडि बढाउन सकिनँ, हेल्पलेसनेस।
ओके।
होपलेसनेस, आशा हराउन थाल्नु भयो।
हेल्पलेसनेस अनि होपलेसनेस,
होपलेसनेस, आशा, निराशा भने चाहिँ कस्तो भने ल अब के गर्ने, आशै छैन, कसैको पनि आशा छैन, मेरो आफ्नो त आशा छैन, म देख्दैन।
सम्भावना देख्दैन उसले,
फेरि त्यो थोरैदेखि बढीसम्म है, फेरि कसैले थोरै थोरै देख्दैन, कसैले अलि यति देख्दैन, कसैले धेरै देख्दैन, कसैले मेजर डिप्रेसिभ डिसअर्डरले त अत्याधिक देख्दैन।
एकैचोटि देख्छ उसले, अथवा भन्नाले ल केही छैन मेरो त सबै अन्धकारै भइसक्यो भनेरै आत्मा जान्छ।
अब जस्तै के भने यसपछि के गर्ने, ल हामी छलफल गऱ्यौँ, अब यसपछि के गर्ने भन्ने उसँग हुँदैन। कग्नेसन फङ्सन राम्रोसँग गर्न सक्दैन। पर्पोजलेसनेस, उद्देश्य केही पनि हराउँछ, उद्देश्य हराउँछ। इन्ट्रेस्टलेसनेस, इच्छा नै हराउँछ। ह्याप्पिनेसलेसनेस, खुसी नै हराउँछ। लोनलिनेस, एक्लोपनको महसुस गर्छ। समग्र हुँदा म बाँच्नु हुँदैन जस्तो लाग्छ।
उसले उसको कन्क्लुजनमा बाँच्नु हुँदैन भन्ने निस्क्यो।
म बाँच्न एक त हुँदैन कि त सक्दिनँ, कि त सक्दिनँ कि पनि फेरि बाँच्न सक्दिनँ क्या, अब मलाई गाह्रो भयो त, अथवा म बाँच अहिले त यति गाह्रो भइरहेछ, पछि मलाई झन् कति गाह्रो हो, केही गर्न सक्दिनँ।
मैले केही गर्न सक्दिनँ होइन, कामै गर्न सक्दिनँ, इन्कम गर्न सक्दिनँ, अनि म किन बाँच्ने भन्ने खालको फिलिङ्स।
अनि किन बाँच्ने अर्को कुरा, र सुध्रिँदैन पनि यो कन्डिसन उसको विचारमा।
ए, यस्तै भइरहन्छ।
योभन्दा वर्स्ट, यो त झन् सजिलो होला सायद उसको भनाइअनुसार, यति गाह्रो भइरहेछ मेरो भविष्य त योभन्दा झन् गाह्रो हुनेवाला छ,
एज त लामो छ, कम्ती मिनिमम पनि 60-70 वर्ष त बाँचिन्छ भन्ने हुन्छ मान्छेलाई होइन, आकलन गर्दाखेरि।
बाँचिन्छ।
हो, यो फिलिङ्स चाहिँ डिप्रेसन भयो।
यो डिप्रेसन हो। यसको पछाडि चाहिँ फेरि इन्टेन्सिटी भनेको तीव्र रूपमा, फ्रिक्वेन्सी बारम्बार रूपमा उसलाई एफेक्ट पर्नु पर्यो। एफेक्ट भनेको हाउभाउमै प्रभाव पर्नु पर्यो, उसको इमोसनमै प्रभाव पर्नु पर्यो। उसको अब यसलाई कस्तो भन्छ भने एजका हिसाबले नै उसलाई एफेक्ट हुनु पर्यो, सोसियो कल्चरल फ्याक्टरबाट नै उसलाई एफेक्ट हुनु पर्यो, उसलाई दिएको जिम्मेवारीको हिसाबले नै एफेक्ट हुनु पर्यो, र प्रत्यक्ष देखिनु पर्यो त्यो। अनि त्यो क्लिनिकल्ली डायग्नोसिस हुनु पर्यो। यत्तिकै मलाई डिप्रेस भनेर पाउँदैन, तिमीलाई डिप्रेस भनेर पाउँदैन, क्लिनिकल्ली क्या टेस्ट गर्दा पत्ता लगाउनु पर्यो।
क्लिनिकली उसलाई चाहिँ
अब कुनै मानव अब कसैलाई इच्छा छ भने अब गुगलतिर त राम्रो राम्रो टेस्टहरू छन्, राम्रो टेस्ट चाहिँ रिलायबिलिटी र भ्यालिडिटी राम्रो भएको, नर्म्सहरू राम्रो भएको टेस्टहरू प्रयोग गरेर, जस्तै बेकको एउटा टेस्ट छ, डिप्रेसन इन्भेन्ट्री छ, त्यसले के भन्छ भने अब टेस्ट गर्ने, यसो हेर्ने, आकलन 3 देखिएको हुन्छ नर्म्सहरू लगाएपछि नर्मली 21-22 आयो भने डिप्रेसन, त्यो पनि 15-20 दिनको बिचमा भन्ने हुन्छ।
ए
डिप्रेसन प्रायलाई हुँदैन, हुँदैन, डिप्रेसन सीमितलाई हुन्छ, कहाँ जम्मालाई हुन्छ डिप्रेसन?
प्रायःलाई हुँदैन, त्यस्तै 20-40%लाई हुन्छ अरे भन्नुहुन्छ।
त्यो पनि पाएन, त्यसरी भन्न नि पाएन।
ए
किन पाएन होइन, किन पाएन भने रिसर्च छैन।
ओके।
रिसर्च छैन भने हाम्रो अन्दाज रिसर्च होइन नि त। रिसर्च त डेटा चाहियो नि, आधिकारिक डेटा पो रिसर्च त, त्यसको एनालाइसिस पो रिसर्च त। नेपालमा यसको रिसर्च भएको छैन।
यसमा महिलालाई धेरै डिप्रेसन हुन्छ भन्छ नि सर, के हो?